श्री उत्तरङ्ग माध्यमिक विद्यालयको तर्फबाट नमस्कार, नमस्कार। र हामी आज त्रिदिवसीय 3 दिने उत्प्रेरणा कार्यक्रमको अन्तिम दिनमा उत्तरङ्ग माध्यमिक विद्यालयको प्राङ्गणमा जम्मा भएका छौँ। आज मिति 2081 साल आश्विन 4 गते शुक्रबारको दिन हामी 3 दिनको कार्यक्रम, 2 दिनको कार्यक्रम सकेर आज तेस्रो दिनमा प्रवेश गरिरहेका छौँ। हाम्रा भाइ बहिनीहरूलाई थाहा छ, अभिभावकज्यूहरूलाई थाहा छ, अतिथिज्यूहरूलाई पनि थाहा छ। र आजको यस उत्प्रेरणा कार्यक्रमको समापनको अवसरमा म सबैसँग अनुमति माग्दै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। एकपटक सबैले ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र हाम्रो अब उत्प्रेरणा कार्यक्रमको आजको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। हामी लाइनको प्राविधिक कमजोरीले गर्दा सबै आइटमहरू, पिटीहरू प्रदर्शन गर्न पाएनौँ र त्यसमा हामी क्षमा प्रार्थी छौँ। र अब म कार्यक्रमलाई एकछिन उत्प्रेरणा कार्यक्रमलाई औपचारिक रूपमा जोड्न गइरहेको छु। र सर्वप्रथम म आजको यस समापन कार्यक्रमका लागि आसन ग्रहण गरिदिनका लागि सबभन्दा पहिला हामीले 3 दिन अगाडि नै सभापति बनाइसकेका छौँ। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व, हाम्रा विद्यालयका ढुकढुकी जनताका ढुकढुकी जनप्रतिनिधि तथा हाम्रो अध्यक्ष बानबहादुर छन्त्यालज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सबैलाई निवेदन गर्दछु। सबैले ताली बजाइदिनु होला। र आजको यस उत्प्रेरणा कार्यक्रमको समापन समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्ना विभिन्न कामहरूलाई थाती राख्दै हामीलाई प्राथमिक दिएर पाल्नु भएको छ। प्रमुख अतिथिको रूपमा पाल्नुहुने ढोरपाटन नगरपालिकाका शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री आदरणीय व्यक्तित्व गणेश लाल सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि सबैले ताली बजाएर सम्मान गरिदिनको अनुरोध गर्दछु। त्यसै गरी आजको यस विशेष कार्यक्रममा कार्यक्रमका केन्द्रबिन्दु हाम्रो कालिका मावि बुटवलबाट हामीलाई अत्यधिक माया गरेर, हामीलाई अत्यधिक साथ दिएर आफ्नो शालीनता, आफ्नो बौद्धिकता, आफ्नो एउटा उत्प्रेरणाको भावना जगाउनका लागि र हामीलाई धेरै चेतना फैलाउनका लागि र हामीलाई एउटा सिस्टम सिकाउनका लागि हाम्रो आग्रहलाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर त्यति टाढादेखि हामीलाई आएर यसरी 3 दिनसम्म समय दिएर हाम्रो कार्यक्रमलाई ऊर्जा दिइराख्नु भएको छ। र आज पनि विशेष गरी उहाँको नै कार्यक्रम बढिरहेको छ, यो पनि म जानकारी गराउन चाहन्छु। र उहाँले नै हामीलाई प्रमुख रूपमा भूमिका खेल्नुहुनेछ र धेरै कुराहरू हामीलाई आज सिकाउनुहुनेछ। र हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा आजका अथवा यस 3 दिनका कार्यक्रमका आशाका केन्द्रबिन्दु, कार्यक्रमका केन्द्रबिन्दु, उत्प्रेरक, प्रशिक्षक, शिक्षक, उहाँलाई के के भनौँ, सबै उहाँ हो हाम्रो लागि। श्री हरिश ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि, हार्दिक अनुरोध गर्दछु। सबैले ताली एकपटक फेरि उहाँका लागि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै सम्मान छ हरिश सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ, धेरै धेरै हामी आभारी छौँ हजुरप्रति। त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने इलाका प्रशासन कार्यालय बुर्तिबाङ इकाइका प्रमुख लोकबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुखज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयका पूर्व श्री धनबहादुर कुँवरज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हरिश ओली सर, प्रशिक्षक हरिश सर ओलीका प्रशिक्षकका टेक्निसियन भाइ निश्चल साकीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस विद्यालयका प्र श्री ईश्वरी प्रसाद पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणलाई छोटो रूपमा लैजान गइरहेको छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि छिमेकी विद्यालयबाट पाल्नुहुने पर तथा शिक्षक सम्पूर्णलाई एकमुष्ट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको कार्यक्रमका मुख्य प्रेरकमा संलग्न हुने हाम्रा अभिभावक सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अभिभावकज्यूहरू एकपटक उठिदिनका लागि म हार्दिक अनुरोध गर्छु। एकपटक उठिदिनु होला हाम्रा अभिभावकज्यूहरू, एकपटक उठेर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म सविनय निवेदन। भाइ बहिनीहरूले ताली बजाइदिनु होला आफ्ना आमाहरूका लागि। धन्यवाद। ल आसन ग्रहण गरिदिनु हुन म सविनय निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा आउनुहुने हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक सविनय निवेदन गर्दछु। त्यस्तै गरी आयोजकको तर्फबाट विद्यालय व्यवस्था समितिका सदस्यहरू सदस्य गोपाल महज्यू, त्यस्तै शिक्षक प्रतिनिधि लोकेन्द्र निराशीज्यू, त्यस्तै सदस्य रमिता रोकाए शेरबिजाज्यू, त्यस्तै सदस्य नारायण घरतीज्यू, त्यसै गरी सदस्य श्यामकुमारी विकज्यू, त्यसै गरी सदस्य हुमकुमारी दर्जीज्यू र सदस्य श्री दिलबहादुर कुमारज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आयोजकको तर्फबाट पिटिए संयोजक रेशमलाल सापकोटा लगायत शिक्षक प्रतिनिधि जुनिला घरती लगायतका सम्पूर्ण सदस्यहरूलाई एकमुष्ट आसन ग्रहणका लागि पिटिए समूहलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा हाम्रो निम्तलाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि अहोरात्र खटिनुहुने सम्पूर्ण हाम्रा शिक्षक साथीहरू र कर्मचारी साथीहरूलाई आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी म यस कार्यक्रमलाई सफल पार्नका लागि आजको मुख्य, वास्तवमा भन्ने हो भने त मुख्य अतिथिको रूपमा रहने हाम्रा प्यारा प्यारा शिशु कक्षादेखि 12 कक्षासम्म अध्ययनरत भाइ बहिनीहरू यस विद्यालयका तथा छिमेकी विद्यालयबाट पाल्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा हाम्रा प्यारा प्यारा छात्र छात्राहरूलाई आफ्नो स्थानमा अनुशासित रूपमा आसन ग्रहण गई कार्यक्रमलाई सफल पार्न र धेरै ज्ञान सिक्नका लागि म निवेदन गर्दछु। भाइ बहिनीहरू ताली बजाइदिने आफ्नो लागि म खुसी छु भनेर सरले सिकाइसक्नु भएको छ। सबै हामी खुसी हुने हो। र अब म कार्यक्रमलाई ढिला नगरी फेरि अब मैले अघि नै उद्घोष गरिसकेको छु, आसन ग्रहणलाई म यहीँ स्थगित गर्दै अब यो माइक्रोफोन हाम्रो उत्प्रेरणा कार्यक्रमका हाम्रा केन्द्रबिन्दु, 3 दिने कार्यक्रमका केन्द्रबिन्दु हाम्रा हरिश वली सरलाई आफ्नो कार्यक्रम अगाडि बढाइदिनु हुन सविनय निवेदन गर्दछु र म अहिले एकछिनका लागि ओजेल पर्दछु। हस्त धन्यवाद। एकपटक ओली सरलाई ताली बजाएर सबै अभिभावक अतिथि विद्यार्थी भाइ बहिनीहरू सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। बडा अचम्मको कार्यक्रम भयो आज। सन्दर्भवश तपाईहरूले यस्तो शिक्षा प्रमुखलाई पाउनु भएको रहेछ। म बोल्दै गर्दाखेरि पानी माग्ने पानी दिने काम नगर्नुहोस् म्याडम, एकछिन बस्नुहुन्छ। यो भयो भने ध्यान एक अर्कोतिर विकेन्द्रीकृत हुन्छ। भाइ बहिनीहरू सिधा बस्नुहोस्। आज बडा भाग्यको दिन मैले ठान्छु, किन भन्दाखेरि जुन शिक्षा प्रमुख तपाईँले पाउनु भएको छ त्यही स्कुलमा गएर मैले अस्ति भर्खरै रामपुर नमुना मावि मैले तपाईँलाई उदाहरण दिएको थिएँ। त्यो स्कुल मलाई लाग्छ सुदूरपश्चिममा होइन नेपालभरि एउटा नमुनाको रूपमा मैले पाएको थिएँ। एकचोटि जोरदार ताली बजाइदिनु सरलाई। रामपुर नमुना मावि भनेकै मैले यहाँ पनि तपाईँलाई उदाहरण दिएको थिएँ अस्ति, डोटीमा रहेको छ यो असाध्यै राम्रो स्कुल छ, शिक्षकलाई क्वार्टर त्यही व्यवस्था छ, सबै मैले त त्यही स्कुलै त्यही हो। एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनु होला। अब कुरो सन्दर्भ कहाँ रह्यो, आसन ग्रहण भयो, सबै भयो, तर हाम्रो घाँटीमा फुलको माला हुँदैन। किन भन्दाखेरि शिक्षा शाखा प्रमुख पनि यात्री हुनुहुन्छ, म पनि यात्री हो, अध्यक्ष पनि यात्री हो। यो स्कुलको पहिलो प्रमुख अतिथि भनेकै अभिभावक हो रे, मैले यही नै बुझ्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। मेरो बुझाइ त्यही नै हो। एकचोटि शान्त भएर बुझ्नुहोस् त, जीवन के छ र? आज हामी यी कोपिला भाइ बहिनीहरूको अगाडि छौँ। एकचोटि सोच्नुहोस् त, जीवन के छ र? शान्त बस्नुहोस् त। आज तपाईँले हेर्नुभयो, तपाईँका बच्चा 15 मिनट नाच्नुभयो, 5-15 मिनट खेल्नुभयो। अनि तपाईँको स्कुल म्युजिकबाट लाग्दै गर्दाखेरि साँच्चै तपाईँलाई अनुभूति भयो होला, मेरा कोपिलाहरू कसरी लाइनमा आएका छन्, मेरा कोपिलाहरू कसरी नाचिरहेका छन्। एकचोटि ताली बजाइदिनु होला। केही छैन र जीवन हजुर, के छ र जीवन? जीवनमा सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, सन्तान हो। मान्छेले करोडौँ रुपियाँ कमाउन सक्छ, ठुल्ठुला महल हाल्न सक्छ, असाध्यै ठुल्ठुला घर बनाउन सक्छ, तर त्यो घरमा त्यसको सन्तान राम्रो भएन भने त्यो घर कहिल्यै पनि सुखी हुँदैन रे। ताली बजाइदिनु होला, यथार्थ त्यही हो। आज आमाहरूलाई देखिरहेको छु, कसैले बच्चालाई समात्नु भएको छ, कति सुन्दर भएर आउनु भएको छ। बुवाहरू पनि यहाँ धेरै हुनुहुन्छ, कति सुन्दर भएर आउनु भएको छ। मलाई लाग्छ तपाईँको बच्चाले आज फुलको थुङ्गा लिएर आएको छ, भनिरहेको छ, आमा बाबा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, बाबा भनेको सेक्रिफाइस हो रे, लत्ता कपडा हो रे, घर हो रे, फोका फोका उठाएर घर बनाउँछ रे, भौतिक घर बनाउँछ रे, सपना देख्छ रे, मेरो फोका जति उठे पनि मेरो बच्चालाई खाना पुगे हुन्थ्यो भनेर अन्न किनिदिनको निम्ति पैसा कमाउँछ रे। तर सन्तान बनाउने भनेको आमा हो रे। घरमा सन्तानलाई आमाले, आमा भनेको ममता हो रे, बाबा भनेको सेक्रिफाइस हो रे। बाबा सन्तानको लागि जे गर्न पनि तयार हुन्छ रे, तर आमा हो रे त्यो सन्तानलाई कस्तो बनाउने, कस्तो हुर्काउने, कस्तो संस्कार दिने, आमाभन्दा ठुलो संसारमा केही पनि छैन रे। ताली बजाइदिनु होला, यथार्थ त्यही हो। त्यही भएर कसैको आमा हुनुहुन्न होला, कसैको बाबा हुनुहुन्न होला, कसैको बाबा आमा नै हुनुहुन्न होला, तर पनि जो मान्छेले हिम्मत गरेर आफूसँग लड्छ रे, अरूसँग होइन, जो मान्छेले आफूसँग लड्छ रे। हामी नेपालीको बानी के छ भन्दाखेरि अर्कोले राम्रो गर्यो भने हामी त्यसको काम गर्नै पर्छ रे, हामीले पनि त्यही गर्नुपर्छ रे। अरूले राम्रो काम गर्यो भने जे काम अर्कोले गरेको छ हामीले त्यो गर्नुपर्छ रे, हामीलाई पुगोस् वा नपुगोस्, हामी अरूको कामसँग लडिरहेका हुन्छौँ रे। तर जो मान्छे अरूको काम अरूको देखी सिकाइ गरेर अरूको योजनासँग लड्छ रे, त्यो मान्छे कहिल्यै पनि सफल हुँदैन रे। ताली बजाइदिनु होला, मैले बुझेकै त्यही हो। जो मान्छे आफूसँग लड्छ रे, आफ्नो योजनासँग लड्छ रे। आज डोटीको एउटा शिक्षा अधिकृत तपाईँले पाउनु भएको छ, उहाँको जन्मथलो त सुदूरपश्चिम हो, धेरै टाढा हो यहाँबाट, तर पनि उहाँ आफूसँग लड्नुभयो, आफूसँग लडेर आज सफल भएर तपाईँको सेवा गर्न आउनु भएको छ। तर उहाँको आमा बुवा कति खुसी हुनुहोला, मेरो छोरा आज एउटा शिक्षा अधिकृत भएर फलानु ठाउँमा गएर जनताको सेवा गरिरहेछ। ताली बजाइदिनु होला त। के छ र जीवन हजुर, के छ र जीवन? आज धेरै आमा आउनु भएको छैन। किन आउनु भएको छैन भन्दाखेरि उनलाई घर प्यारो छ, सम्पत्ति प्यारो छ। तर एकचोटि कल्पना गर्नुहोस् त, जब एउटा आमाले एउटा बच्चालाई यति ठुलो बनाउँछ अरे, यति ठुलो बनाउनु भयो, तपाईँले ठुलो बनाउँदै गर्दाखेरि कति सङ्घर्ष गर्नुभएको थियो होला, कल्पना गर्नुहोस् त। भाइ बहिनीहरू, आमाको आँखामा हेर्नुहोस् त, बाबाको आँखामा हेर्नुहोस् त, के पाउनुहुन्छ र? एउटा आमाले खाना पकाउँदै गर्दाखेरि सोचेको हुन्छ अरे, ए भगवान, मेरो छोरा स्कुलबाट आएर यो खाना मिठो गरेर खाइदिए हुन्थ्यो भनेर सोच्छ अरे। तर हामी त्यो आमाले बनाएको खानालाई फालिदिन्छौँ रे, मिठो छैन भन्छौँ रे। एकचोटि हेर्नुहोस् त, आज तपाईँको आमाको आँखाभरि आँसु छ। एकचोटि हेर्नुहोस् त, हामी सताइरहेका हुन्छौँ। भोलि तपाईँ पनि आमा हुने हो, भोलि तपाईँ पनि बाबा हुने हो, भोलि तपाईँको पनि संसार हुने हो। घडीको सुई कहिल्यै पनि रोकिँदैन रे, चलिरहन्छ रे। चाहे दुखी भए पनि, चाहे खुसी भए पनि, चाहे महल बनाए पनि, चाहे जे बनाए पनि त्यो घडीको सुई रोकिँदैन रे। घडीको सुई तब मात्रै रोकिन्छ रे जब त्यसको ब्याट्री निकालिन्छ रे। अनि मानिसको आशा र सपना पनि तब मात्रै रोकिन्छ रे जब यो सास यो शरीरमा रहँदैन, तब मात्रै आमा र बाबाको सपना पनि, मानिसको सपना पनि सकिन्छ। अभिभावकज्यूहरू, आज लाग्न सक्छ यो मान्छे किन कसरी मोटिभेटर भयो होला, यो मान्छेको त सबै थियो होला, यो मान्छे धनी थियो होला, यो मान्छे असाध्यै सुगम ठाउँको होला भन्न लाग्न सक्छ। होइन, परम प्रशासकीय अधिकृतज्यू आउनु भएको छैन, हिजो उहाँ पनि आँखाभरि आँसु आएको थियो। आज शिक्षा शाखा प्रमुख तपाईँको माझमा आउनु भएको छ। मलाई लाग्छ यो नगरको शिक्षा हेर्नको निम्ति उहाँभन्दा ठुलो मान्छे कोही पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। ताली बजाइदिनु न, यथार्थ हो, मैले बुझेकै त्यही हो। योजना ल्याउने मान्छे भन्दा योजनालाई कार्यान्वयन गर्ने मान्छे बडा महान हुन्छ रे, बडा महान हुन्छ रे। योजनालाई कार्यान्वयन गर्नको निम्ति कति कठिनाइ हुन्छ रे, कति कठिनाइ हुन्छ रे, त्योलाई मात्रै थाहा हुन्छ रे। तपाईँले आज एउटा बच्चा जन्माउनु भयो, एउटा बच्चा जन्माएर स्कुलमा पठाउनु भयो, तर स्कुलमा त्यो बच्चालाई राम्रो बनाउनको निम्ति एउटा शिक्षकले कति मेहनत गर्नुपर्छ भन्ने त्यो शिक्षकलाई मात्रै थाहा हुन्छ रे। ताली बजाइदिनु होला, यथार्थ त्यही हो। एउटा शिक्षकले 45 जना फरक फरक समुदायबाट आएको बच्चाको भविष्य बनाउनु पर्छ है। तैपनि अभिभावकज्यूहरू, हामी शिक्षकलाई गाली गरिरहेका हुन्छौँ, शिक्षकले स्कुल बिगार्यो, शिक्षकले गरेन भनिरहेका छौँ। तर एकचोटि हजुरले कल्पना गर्नुहोस् त, तपाईँको घरमा पूजा गर्ने ठाउँ पनि छ, तपाईँको घरमा जुत्ता राख्ने ठाउँ पनि छ, तपाईँको घरमा पूजा गर्ने मन्दिर पनि छ, तपाईँको घरमा रक्सी खाने गिलास पनि होला, बडा राम्रो गिलास होला। तर एकचोटि कल्पना गर्नुहोस् त, तपाईँको घरमा बच्चा स्कुलबाट घर गयो भने झोला राख्ने ठाउँ छ कि छैन? एकचोटि कल्पना गर्नुहोस् त। ताली बजाउनु होला भाइ बहिनीहरू, कल्पना गर्नुहोस् त, हामी कहाँ छौँ? धेरैको मेरो आमाले मलाई भन्नुहुन्थ्यो, आज म त्यो आमालाई यति माया गर्छु, असाध्यै माया गर्छु। हेर्नुहोस्, किन भन्दाखेरि बाबु म कुर्सी पनि किन्न सक्दैन, म टेबल पनि किन्न सक्दैन छोरा, तर मैले चकटी राखिदिएछु है, यो चकटीमा बसेर तिम्रो पढ्ने मन्दिर हो भनेर एउटा चकटी राख्नु भएको थियो। क्या तपाईँ चकटी राख्न सक्नुहुन्न र? चकटी राख्न सक्नुहुन्न र? कुर्सी त किन्न सक्नुहुन्न, तर एउटा कुनामा राखेर बच्चालाई भन्नुहोस्, बाबु तिमीले त्यो झोला यहीँ राखेर पढ्ने, तिम्रो मन्दिर यही हो भनेर तपाईँले सधैँ एकचोटि बच्चाले राखेन, अर्कोचोटि त्यहीँ राखिदिनुहोस्, त्यहीँ राख्नुहोस्, त्यहीँ राख्नुहोस्, त्यहीँ राख्नुहोस्। एक महिना तपाईँले फलोअप गर्नुभयो भने मलाई लाग्छ बच्चाले फेरि त्यो झोला त्यहीँ नै राखेछ, आएर राख्छ। पहिलो शिक्षा घरबाट सुरु हुन्छ अरे बच्चाको। ताली बजाइदिनु होला। घरबाट सुरु हुन्छ अरे, घरबाट सुरु हुन्छ अरे। शिक्षा अधिकृतज्यू, मेरो विद्यालयमा 8286 जना विद्यार्थी छ, 351 जना शिक्षक छौँ। तर हामी 351 शिक्षकको मुहार एकैतिर फर्किएको हुन्छ, चारतिर फर्किएको हुँदैन। किन भन्दाखेरि हामीले पैसा पाइरहेका हुन्छौँ, हामीले आफ्नो बच्चाभन्दा अरूको बच्चालाई माया गरेर राम्रो बनाउँछौँ, त्यही नै रोल मोडल टिचर हुन्छ अरे। ताली बजाइदिनु होला, यथार्थ त्यही हो। अहिले नेपालका सामुदायिक विद्यालय मेचीदेखि महाकालीसम्म मेरो लागि 1294 स्कुल हो। मेचीदेखि महाकालीसम्म सातवटै प्रदेशमा पुगेको छु। बझाङमा 1963मा स्थापना भएको स्कुल, एउटा डोटीको दिपायलमा रहेछ सबैभन्दा पुरानो स्कुल, ती सबै स्कुलमा म पुगिसकेको छु। चाहे विश्वनिकेतन हो अहिले नेपाल प्रथम भएको, चाहे दाङको चाहिँ सेन्टर मावि हो, चाहे पोखराको अमरसिंह मावि हो, चाहे बिन्दावासिनी मावि हो, मैले के सिकाउँछु भन्दाखेरि स्कुललाई राम्रो बनाउनको निम्ति अभिभावकले पनि म भन्नुपर्छ रे, शिक्षकले पनि म भन्नुपर्छ रे, विद्यार्थीले पनि म भन्नुपर्छ रे, तब मात्र स्कुल बन्छ रे। ताली बजाइदिनु होला। यथार्थ त्यही हो, मैले बुझेकै त्यही हो। नेपालका जति पनि राम्रा विद्यालय छन् म भनेर मात्रै विद्यालय बन्छ रे। हेर्नुहोस्, आज यहाँ हजुरआमा हुनुहुन्छ, असाध्यै ठुल्ठुला मान्छे हुनुहुन्छ। आँखालाई बन्द गर्नुहोस्, एकचोटि बन्द गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू शान्त भएर बस्नुहोस् त। आमाहरूले पनि अरूतिर नबोल्नु होला, अरूतिर बोल्नुभयो भने जसले अर्कालाई डिस्टर्ब गर्छ रे त्यो मान्छे झनै मूर्ख हुन्छ रे। मैले अनुरोध गरेँ अरूतिर नबोल्नु होला, आज शान्त बस्नुहोस्। आज हामी सुन्छौँ, मात्रै सुन्छौँ, मात्रै सुन्छौँ, अनि पछि मलाई भन्नुहोला सर जीवन कहाँबाट सुरु हुने रहेछ, जीवन कहाँबाट सुरु हुने रहेछ। एकचोटि आमाहरूले कल्पना गर्नुहोस् त, आज यो सानो बच्चालाई उहाँले बोक्नु भएको छ। हेर्नुहोस् भाइ बहिनी, त्यो सानो बच्चाको मैले उदाहरण दिन्छु, तपाईँलाई पनि तपाईँको आमाले यस्तै यस्तै गरेर पाल्नु भएको थियो होला नि त। एकचोटि कल्पना गर्नुहोस् त, आज 9मा जानुभयो, 10मा जानुभयो, 8मा जानुभयो, यस्तै पाल्दै गर्दाखेरि त्यो आमालाई कति दुःख भइरहेछ, कहिले तल बस्या छ, कहिले माथि गएको छ, कहिले यता गएको छ, तपनि आमाले पीडा भएर उसलाई छोपिरहेको छ। तपाईँको आमाले पनि यस्तै गर्नुभएको थियो होला नि, एकचोटि कल्पना गर्नुहोस् त। यहीँ तपाईँको अगाडि उदाहरण छ, हेर्नुहोस् त। बुवाहरू तपाईँ असाध्यै स्कुललाई भन्नुहुन्छ यो उत्तर गङ्गा माध्यमिक विद्यालय फलानु पार्टीको ढिस्कानु पार्टीको भन्नुहुन्छ। आज पार्टी विशेष छोडिदिउँ, आज मात्रै के भनौँ भन्दाखेरि उत्तर गङ्गा माध्यमिक विद्यालय मेरो पनि हो। यदि मैले यहाँ राजनीति गरेँ भने यी गरिबका कोपिलाहरूको भविष्य बिग्रियो भने फेरि त्यो गरिब आमाले त्यही कोखबाट बच्चा जन्माउन सक्दैन, त्यसको भविष्य बर्बाद हुन्छ। ताली बजाइदिनु होला। यथार्थ त्यही हो। मेरो स्कुलमा 8000 अभिभावक छ, 8000 बच्चा छ। व्यवस्थापन समिति गठन हुँदाखेरि राजनीति हुन्न, कारण के त भन्दाखेरि शिक्षकको त्यहाँ एकरूपता छ। यदि शिक्षक एकरूप भएन भने राजनीति सुरु हुन्छ अरे। ताली बजाउनुहोस्, मैले बुझेकै त्यही हो। जुन स्कुलमा शिक्षकबाट राजनीति सुरु हुन्छ अरे भित्र, अनि बल्ल चाहिँ स्कुलमा राजनीति सुरु हुन्छ अरे हजुर। किन भन्दाखेरि एक दिक्क भएर टिचरहरूले भन्नुभयो भने यदि व्यवस्थापन समिति गठन हुन्न भने हामी सबैले राजीनामा दिन्छौँ भन्नुभयो भने त्यहाँ राजनीति छिर्दैन रे। ताली बजाइदिनु होला। मैले बुझेकै त्यही हो, हामीले गरेकै त्यही हो। त्यही भएर शिक्षक साथीहरू, अन्य राजनीतिक दलका साथीहरू, प्लिज विद्यालयमा राजनीति नगरौँ। यो तपाईँको विद्यालय हो, म त यात्री हुँ, शिक्षा शाखा प्रमुख पनि यात्री हुनुहुन्छ, 3 वर्ष 4 वर्ष बस्नुहुन्छ, फेरि गइहाल्नुहुन्छ। स्कुल बिग्रियो भने तपाईँकै बच्चा कोपिलाको भविष्यको बिग्रिन्छ हजुर, बिग्रिन्छ, अरू केही पनि होइन। भाइ बहिनीहरू, आज हरिश सरले भनिरहेको थियो कति खुसी छ, हरिश सरसँग गाडी छ, कसरी हिँड्नु भएको छ, कति खुसी भएर हिँड्नु भएको छ भन्ने लाग्न सक्छ। होइन भाइ बहिनीहरू, म तपाईँभन्दा असाध्यै गरिब मान्छे हो, बडा दुःख पाएको मान्छे हो। जीवनमा सङ्घर्ष के हुन्छ भन्ने कुरा पाइला पाइलामा पहाडसँग लड्दै अहिले यहाँसम्म पुगेको मान्छे हो। तपाईँ फर्किनुहोस् माथितिर, हेर्नुहोस् तलतिर, हेर्नुहोस् यतातिर, हेर्नुहोस् बायाँतिर, केही पनि पाउनुहुन्न। मात्रै तपाईँले आज यो यहाँ उभिरहँदै गर्दाखेरि आमाहरूलाई मैले भन्छु भन्दा के भन्न चाहन्छु भन्दाखेरि, श्रीमान विदेश हुनुहुन्छ होला, 42 डिग्री सेल्सियसमा काम गरिराख्नु भएको छ होला, फोका फोका उठिरह होला, तर दिएको पैसाले मात्रै के सोच्छ भन्दाखेरि ए भगवान् मेरो श्रीमतीले राम्रो चाहिँ मेरो छोरा बनाइदिए हुन्थ्यो भन्ने भन्छ। तर हामी मोबाइल हेर्दै बसिरहेका हुन्छौँ, यतातिर फर्किएका हुन्छौँ, मोबाइल हेरेका हुन्छौँ, यतातिर फर्किएका हुन्छौँ, मोबाइल हेरेका हुन्छन्। त्यो मोबाइल हेर्दा हेर्दै बच्चा कतातिर बिग्रिरहेको हुन्छ, हामी सन्तानलाई हेर्दैनौँ। मेरो मम्मीले आज पनि तुलसीपुरको बगरमा गिट्टी कुट्नुहुन्छ, छोराले गाडी किनिसक्यो, घर बनाइसक्यो, सरकारबाट पदक पनि पाइसक्यो, तर मेरो आमाले आज पनि गिट्टी कुट्नुहुन्छ, तुलसीपुरको बगरमा यस्तै यस्तै कपडा लाउनुहुन्छ। अनि मैले भन्छु, आमा आज छोराले यति ठुलो मान्छे बनिसक्यो अनि तपाईँले गिट्टी कुट्ने भन्दाखेरि मलाई भन्नुहुन्छ, बाबु यही गिट्टी कुटेर तिमी त्यहाँसम्म पुगेका होइनौ र छोरा, यो गरिबसँग मलाई बडा रमाउन मन लाग्छ छोरा, तिमी जस्तो महल बनाए पनि म यही बगरमा रमाउन मन लाग्छ भन्नुहुन्छ। तपाईँको पनि त्यही होला मलाई लाग्छ। आमालाई कामले माइने राख्दैन रे आमालाई। अनि हेर्नुहोस्, आज एउटा फुलको थुङ्गा ल्याउनुहोस् त म्याडम, फुलको थुङ्गा ल्याउनुहोस् त। यो फुलको थुङ्गामा यति शक्ति हुन्छ, हेर्नुहोस् यति शक्ति हुन्छ। मलाई मेरो स्कुलमा यो फुलको थुङ्गाले यति शक्ति दिनुहुन्थ्यो कि यति शक्ति हुन्छ अरे यो फुलको थुङ्गामा। बडा अचम्मको यो फुलको थुङ्गा हेर्नुहोस् त कति राम्रो छ। यसमा बडा बडा रहस्य लुकिएको हुन्छ रे। यही फुलको थुङ्गाको लागि हामी लडिरहेका हुन्छौँ रे, मारामार गरिरहेका हुन्छौँ रे।
तर यही फुलको थुङ्गाको लागि कसैको हत्या पनि हुन्छ अरे, त कसैलाई संस्कार पनि सिकाउँछ अरे भाइ बहिनीहरू। म त असाध्यै दुःख पाएको मान्छे हो। मेरो स्कुलमा म पढ्दै गर्दाखेरि यस्तै कार्यक्रम हुन्थ्यो, फुलको थुङ्गाले अरूले आमा बुवालाई सम्मान गर्नुहुन्थ्यो, मैले दुईटा माला लिन्थेँ, आमा हुनुहुन्थ्यो, बाबा हुनुहुँदैन थियो, मैले अर्को माला कसलाई लगाइदिने भनेर मञ्चमा रोइरहेको हुन्थेँ। अनि हेड सर आउनुहुन्थ्यो, बाबु तिम्रो बाबा नभए पनि मलाई लगाइदेऊ है भनेर मैले हेड सरलाई लाएर, सर तपाईँ मेरो बुवा हुनुहुन्छ आजदेखि भनेर त्यो दिनदेखि मैले यसलाई संस्कार सिकाउनको निम्ति एउटा अस्त्र बनाएको छु। असाध्यै दुःख पाएको मान्छे हो, किन भन्दाखेरि अरू सैद्धान्तिक मोटिभेटर हुनुहुन्छ होला, म व्यावहारिक मोटिभेटर हो। अस्ति योभन्दा पहिला डाक्टर विद्यानाथ कोइराला, म सिन्धुलीमा रहेका सबै मेयर साहबहरू, प्रमुख प्रशासकीय अधिकृतहरू, शिक्षा अधिकृतज्यूहरू, मन्त्रालयले एउटा कार्यक्रम राखेको थियो, त्यहाँमा एउटा मोटिभेटरको रूपमा गएको थिएँ। अर्को प्रशिक्षक विद्यानाथ कोइरालाजी हुनुहुन्थ्यो, आदरणीय शिक्षाविद। उहाँले पनि कुरा सुन्दै गर्दाखेरि आँखाभरि आँसु लिएर रुनु भएको थियो। त्यो भिडियो मैले हालिदिएको छु, बडा चाहिँ त्यो धेरैले त्यो भिडियो सेयर गर्नुभएको छ, हेर्नु भएको छ। साँच्चै व्यावहारिक ज्ञान सिकाउनको निम्ति धेरै पढ्नुपर्ने रहेनछ, धेरै पढ्नुपर्ने रहेनछ। ताली बजाइदिनु होला, यथार्थ त्यही। आज यो फुलको मालालाई मैले अस्त्र किन बनाएको छु भन्दाखेरि 2043 सालको बडा दर्दनाक घटना हो मेरो जीवनमा। त्यो घटनालाई मेरो आमाले भन्दै गर्दाखेरि म सधैँभरि त्यो घटनालाई सम्झिरहन्छु। हत्या गर्छन् पैसाको लागि, हत्या गर्छन् घर सम्पत्तिको लागि, तर 43 सालमा मेरो आमाले मलाई जन्म दिँदै गर्दाखेरि म 7 महिनाको रहेछु। रोल्पाको दुर्गम ठाउँ हिले भन्ने ठाउँमा जन्मिएको रहेछु। अझ पनि 3 घन्टा लाग्छ त्यहाँ पुग्न, रोड गएको छैन, कति दुर्गममा जन्मिएको रहेछु। अनि मेरो बुवाका धेरै घोडाहरू रहेछन्। कोइलावासबाट नुन लिएर सबै जनतालाई नुनहरू, सबै नुनहरू चामलहरू लिएर दोकान स्थापना गर्नुभएको रहेछ। मुखिया भन्नुहुने रहेछ मेरो बाबालाई सबैले। अनि मेरो अगाडि धेरै सन्तानहरू बितेका रहेछन्। अनि म एउटा बाँच्ने आधार बनाइसकेपछि मेरो बाबाले कल्पना गर्नुभएको छ, मेरो छोरा बाँच्ने भयो 7 महिनाको, अब मैले सबैलाई पूजा लाएर सबैलाई भोज दिन्छु भनेर यस्तै फुलका थुङ्गा लिएर मेलामा जानुभयो छ। सबैलाई निम्ता दिनुभयो छ, निम्ता दिनुभयो छ। अन्तिममा माथि सुपेकुना भन्ने मेला हो, कोही रोल्पाको हुनुहुन्छ भने सोध्नुहोला, यो यथार्थ घटना हो। अनि यो फुलको थुङ्गा दिन जाँदै गर्दाखेरि मेरो फुफाजुलाई ज्वाइँ साहब मैले पूजा लाउँदैछु, यो फुलको थुङ्गा तपाईँहरूलाई निम्ता भयो, 1-2 दिन अगाडि आउनु होला है ज्वाइँ साहब, तपाईँ इष्टमित्र भएको हुनाले भन्दाखेरि लट्ठीले हानेर मेरो बाबाको हत्या गरिएको रहेछ। कति अभागी रहेछु हेर्नुहोस् त, कति अभागी रहेछु। कहिल्यै पनि मैले कल्पना गर्नु भएको थिएन होला एउटा आमाले, मेरो आमा 19 वर्षको हुनुहुने रहेछ, जम्मा 19 वर्षको हुनुहुने रहेछ। हेर्नुहोस् त कति अभागी रहेछु। आज देशलाई संस्कार सिकाउँदैछु। साँच्चै आमा महान भएपछि सन्तान कस्तो हुने रहेछ। अनि लिभाङमा 7 दिनसम्म न्याय पाउनको लागि अभिभावकज्यूहरू, तपाईँको घरमा चोरी भएपछि, तपाईँको घरमा घटना भएपछि दुश्मन घरभित्रै हुन्छ रे, बाहिर हुँदैन रे। एकचोटि कल्पना गर्नुहोस्, कहीँ घटना भएको छ भने एकचोटि कल्पना गर्नुहोस्। स्कुल बिग्रिन्छ रे, म पनि के भन्छु, स्कुल बिग्रिनुको कारण भित्रै हुन्छ रे चोर, भित्रै हुन्छ रे कुरा काट्ने मान्छे, अनि मात्र स्कुल बिग्रिन्छ रे। ताली बजाइदिनु होला, मैले बुझेकै त्यही हो। जब घरको मान्छे राम्रो हुन्छ भने स्कुल सुध्रिन्छ रे। त्यही भएर शिक्षक साथीहरू, यो घटनाले पनि एउटा के जनाउँछ भन्दाखेरि जीवनमा सङ्घर्ष गर्नुहोस्, माया गर्नुहोस्, ममता गर्नुहोस्। अनि 6 महिनापछि 7 दिनसम्म लिबाङमा गएर, रोल्पाको लिबाङ सदरमुकाम थियो, मेरो बुवाको लासलाई त्यहाँ लिएर, अनि मेरो आमा 6 महिनाको बच्चा बोकेर आउँदै आउँदै गर्दाखेरि 7 दिन 5 दिनपछि न्याय पाउनु भएको रहेछ। अनि न्याय पाइसकेपछि फर्किँदै गर्दाखेरि मेरो अङ्कलले के भन्नुभएको रहेछ भन्दाखेरि, त यसको लागि किन बसेस्, बिहे गर, यसको यो छोराको लागि किन बसेस्, बा त खाइसक्यो यसले, अभागी रहेछ, योसँग किन बस्छेस् भन्दाखेरि मेरो आमाले असाध्यै सोध्नुभएछ, ए भगवान्, फुलको थुङ्गा दिँदै गर्दाखेरि यसको बाबाको हत्या भएछ भने मैले बिहे गरेँ भने यो बिग्रियो भने त यसको बाबाको सपना पुरा हुन सक्दैन, यहीलाई पाल्छु भनेर नेपाल छोडेर 2044 सालमा एक वर्षको बच्चा बोकेर मामा हिमाचल प्रदेशमा हुनुहुने रहेछ, मलाई बोकेर हिमाचल प्रदेश जानुभयो। हेर्नुहोस् त कस्तो हुन्छ आमा, सायद मेरो बाबा भएको भए अर्कै बिहे गर्नुहुन्थ्यो होला, मेरो भविष्य कहाँ हुन्थ्यो होला। गिट्टी कुट्दै राख्नुभयो, गिट्टी कुट्दै पढाउँदै पढाउँदै जाँदै गर्दाखेरि 5बाट 6 क्लासमा जाँदाखेरि शिक्षा शाखा प्रमुखज्यू हिमाचल प्रदेशको मुख्यमन्त्री राजा वीरभद्र सिंह हुनुहुन्थ्यो, राजा वीरभद्र सिंह हुनुहुन्थ्यो, नाम सुन्नु भएको छ होला। अनि फुल स्कलरसिपमा नाम निकाले हजुर, राजाको सिन्दुर लाएँ, घरमा गएँ, मेरो आमालाई भने आमा अब तपाईँले दुःख गर्नु पर्दैन, नाम निकालेँ, मेरो बाबालाई भनिदिनुहोस् न भन्दाखेरि मेरो बाबा यसरी, मेरो आमा यसरी रुनुभयो कि, यसरी रुनुभयो कि, यसरी रुनुभयो कि, यसरी रुनुभयो कि तपाईँ हाँस्नुहुन्थ्यो होला, मेरो आमा रुनुभयो। किन भन्दाखेरि मेरो आमाले मलाई ढाँट्नु भएको थियो, तेरो बाबा जीवितै हुनुहुन्छ, विदेश जानुभएको छ पैसा कमाउन भन्नुहुन्थ्यो। रुनुभयो रुनुभयो, अन्तिममा के भन्नुभयो भन्दाखेरि बाबु आज म खुसी छु छोरा, आज तिमीले राजाको सिन्दुर पहिनेका छौ छोरा, तर बाबालाई भन्नको निम्ति यो संसारमा तिम्रो बाबा हुनुहुन्न भन्नुभयो। हेर्नुहोस् त, 11 वर्षसम्म मलाई ढाँट्नु भएको थियो तिम्रो बाबा हुनुहुन्छ भनेर, किन भन्दाखेरि यसले एक्लो महसुस गर्छ भनेर मलाई ढाँट्नु भएको थियो। अनि म रोइनँ, त्यो दिनबाट हाँसेको हो। अनि भने मैले आमालाई, आमा म डाक्टर र इन्जिनियर त हुन नसकौँला, तर एउटा यस्तो मान्छे बन्छु आमा, संसारले मलाई चिन्नेछ, बाबा नभएको मान्छेले पनि केही गर्न सक्छ, बाबा नभएको मान्छेले पनि संस्कार सिकाउन सक्छ भनेर म सङ्घर्ष गर्दै गएँ गर्दै गएँ। आज हेर्नुहोस् तपाईँहरूको माझमा नेपालमा अभिभावकहरूलाई यस्तै यस्तै संस्कार र अनुशासनका कुरा मैले सिकाइरहेको छु। त्यही भएर आमा र बुवा, आमा नै हो रे संसारमा बच्चालाई कस्तो बनाइदिने। जब आमाले राम्रो बच्चालाई बनायो भने जीवनमा केही पनि चाहिँदैन रे, केही पनि चाहिँदैन रे। यहाँ आउनुहोस् त आमा, तपाईँ यहाँ आउनुहोस् त, आउनुहोस्। उहाँको बच्चा को हुनुहुन्छ? आउनुहोस् त, दिलकुमारी आउनुहोस् त यहाँ। सबास। हेर्नुहोस् आमा, छोरीले माला लिएको छ। नन्द हेर्नुहोस् त कति महान हुनुहुने रहेछ तपाईँ। आज छोरी माला लिएर आउँदैछ भनिरहेछ, आमा मैले तपाईँलाई केही दिन सकिनँ, आज मलाई यति ठुलो बनाउनु भयो। आज न शिक्षा शाखा प्रमुखको घाँटीमा माला छ, न मेरो घाँटीमा माला छ। यो घाँट मालाको हकदार पहिला तपाईँ हो रे। आऊ नानी, नन्न रहेछौ, आमा आउनु भएको रहेछ, आँखाभरि आँसु छ, माला लगाइदेऊ, मैले केही पनि दिन सकिनँ। हात ढोक र हेर्नुहोस् यही।